साथीहरू, मुनाको आमाले मुकेशको प्रयोग गरेर यति बेला भने चन्द्रेको घरबार बिगार्न खोजिरहेकी छिन्। हो साथीहरू, यति बेला भने चन्द्रेको घरबार मुनाको आमाले मुकेशको प्रयोग गरेर बिगार्न लागेकी छिन्। किनकि मुकेशलाई मोडल बन्नको लागि 5 लाख रुपियाँ चाहिएको थियो, तर त्यो 5 लाख रुपियाँ भन्ने आफ्नो परिवारले नदिए पछाडि मुनाको आमाको शरण पर्न गएका थिए मुकेश। र यति बेला मुनाको आमाले पनि ढुङ्गा खोज्दा देउता मिले जस्तै आफ्नो गुन्डा ग्याङमा मेम्बर कम भइरहेको अवस्थामा यति बेला मुकेश मुनाको आमाको शरण पर्दै जाँदाखेरि उनले त्यस्तो फाइदाको मौका भने किन छोड्थिन् र यति बेला उनले 5 लाख रुपियाँ मुकेशलाई दिनको लागि पनि तयार भइसकेकी छिन्। अब मुकेशलाई 5 लाख रुपियाँ त मुनाको आमाले दिएकी छिन्, तर मुकेशलाई बिस्तारै बिस्तारै आफ्नै ग्याङमा सामेल पनि गराउँदैछिन्। मुकेशले यो कुरा भने बुझेका छैनन् अहिलेसम्म र मुकेशलाई आफ्नै ग्याङमा सामेल बनाएर उचालेर हुन्छ या के गरेर हुन्छ, जसो तसो गरेर मुनाको र चन्द्रेको सम्बन्ध फुटाउनको लागि मुनाको आमाले एकदमै ठुलो खेल खेलिरहेकी छिन्। साथीहरू, मुनाको आमाले खेल खेलिरहेका छन् भन्ने कुरा त मुकेशले त बुझेका छैनन्, तर चन्द्रे र मुनाले भने पक्कै पनि बुझेका छन्। साथीहरू, मुकेशले पनि मुनाको आमाले खेल खेलिरहेको कुरा र मुनाको आमाले आफूलाई फसाइरहेको कुरा बुझ्नुपर्छ भन्ने तपाईँहरू चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा मुकेश भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै साथीहरू, यता मुकेशलाई पनि अहिले नराम्रोसँगले डाइरेक्टर र आफ्नै साथी रमेशले भने फसाइरहेका छन्। जुन मुकेशलाई मोडल बनाउँछु भन्ने डाइरेक्टर थिए, त्यो डाइरेक्टरसम्म यति बेला 200 रुपियाँ चिया खाएको पैसा तिर्ने हैसियत पनि छैन त्यो डाइरेक्टरको यति बेला, र पार्किङमा 15 रुपियाँ लाग्छ, त्यो पैसा पनि तिर्ने हैसियत छैन यति बेला डाइरेक्टरसँग। त्यस्ता मान्छे पनि कतै डाइरेक्टर हुन्छ, तर मुकेशले भने अझै पनि म मोडल बन्छु भन्दै ठुल्ठुलो सपना भने देखिरहेका छन्। के तपाईँहरूलाई लाग्छ मुकेश मोडल बन्लान् त? कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला। यस्ता बिचौलियाहरूले गर्दाखेरि नै यति बेला साङ्गीतिक क्षेत्र भने एकदमै धेरै धरापमा परिरहेको छ। यस्तै मान्छेहरूले गर्दाखेरि अहिले साङ्गीतिक क्षेत्रका विभिन्न व्यक्तिहरूलाई पनि शङ्का गर्न बाध्य भइरहेका छन् मान्छेहरू। साथीहरू, मुनाको आमाले जति नै कोसिस गरे पनि मुना र चन्द्रलाई भने उनले फुटाउन भने कुनै पनि हालतमा सक्दिनन्। जति नै खेल खेले, जति नै मान्छे उसको साथमा बटुले पनि मुनाको आमाले कुनै पनि हालतमा चन्द्रे र मुनालाई भने छुटाउन भने सक्नेवाला छैनन्। साथीहरू, चन्द्रेको र मुनाको जोडी हर कदम छुटिनु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। अब छिटै नै अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।